संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। दर्शकवृन्द, आजको खास संवादमा हामीले प्रमुखतः आजको शीर्ष राजनीतिक, सामाजिक र पत्रकारिता फिल्डको बहसको विषय आज कान्तिपुर टेलिभिजनका पूर्व सम्पादक र अहिले टफ टक नामक युट्युब सञ्चालन गरिरहेका र खोजमूलक सामग्री बनाउने वरिष्ठ पत्रकार दिलभूषण पाठकलाई पक्राउ पूर्जी जारी भइसके पछाडि यसले राजनीतिक वृत्त र नेपालको लोकतान्त्रिक वृत्तलाई नै खैला बैला मचाइदिएको छ। र यसैको बीचमा गणतन्त्र र सङ्घीय लोकतान्त्रिक गणतन्त्र उपलब्धि भनेर राजनीतिक दलहरूले भनिरहँदा आज पत्रकारहरूमाथि कन्टेन्ट बनाएकै आधारमा, समाचार सम्प्रेषण गरेकै आधारमा अथवा सूचना दिएकै आधारमा जसरी पक्राउ पूर्जी जारी गरिएको छ, यसले नेपालको राजनीतिक वृत्त कता जाँदैछ र प्रमुखतया देउवा परिवारसँग जोडिएर जयवीर देउवाले हिल्टन होटलदेखिका अनेकौं प्रसङ्गहरू, बिकिनी अवतारका फोटाहरूसम्मको प्रसङ्ग आइपुग्दा ती सबै कुरालाई उजागर गरेकोमा दिलभूषण पाठकलाई कानुनी कठघरामा उभ्याउन खोजिएको यो सत्ता र शक्तिको बर्बर दुरुपयोग हो भनेर अहिले सामाजिक वृत्तमा बहस र व्याख्या भइरहेको छ। यसको बीचमा लेखक रमेश लेखक गृहमन्त्री छन्। रमेश लेखक गृहमन्त्री रहेको बेलामा, अझ पनि लेखक गृहमन्त्री रहेको बेलामा पाठकमाथि कानुनको डन्डा किन चलाइयो भन्ने प्रसङ्ग आजको प्रमुख विषयको पाटो रहन्छ। यो सँगै राजावादी विषयवस्तुहरू छन्, दुर्गाका विषयवस्तुहरू छन्, गृहमन्त्रीको राजीनामाका विषयवस्तुहरू छन्, प्रतिपक्षका विषयवस्तुहरू छन्, सत्ता ढल्ने र बन्नेका विषयवस्तुहरू छन्। तमाम विषयवस्तुहरू आज हामीसँग छन् र यिनै विषयवस्तुको चिरफार गरेर हामीले बहस गर्नेछौँ। बहसका लागि आज हामीसँग हुनुहुन्छ निकै अनुभवी राजनीतिक विश्लेषक, देश दुनियाँको राजनीतिको ज्ञाता दिल्लीराम खनाल सर। यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार, धन्यवाद।
अब आज प्रमुख विषय, बहसको विषय जसरी दिलभूषण पाठकमाथि पक्राउ पूर्जी जारी गरे हो, मूलत यो देउवा फ्यामिलीसँग रिलेटेड विषय र उनले चाहिँ बाहिर ल्याएको रिपोर्टको सन्दर्भ, टकटकमा ल्याएको रिपोर्टको सन्दर्भको विषय जोडिएको छ। यो घटनाक्रमलाई तपाईँ चाहिँ कसरी हेरिरहनु भएको छ,
अब मुख्य कुरो पाठकजीले के बुझ्नुपर्छ भन्दाखेरि मुलुकमा चाहिँ राजतन्त्रको चाहिँ के छ भन्दा पुनर्स्थापना भयो भन्ने बुझ्नु पर्यो कि।
कसरी भन्नुहोस् त?
जस्तो पाठकै कतिपय चाहिँ तपाईँको चाहिँ अन्तर्वार्ताहरू जुन उहाँले जुन सन्दर्भ सामग्री तयार गर्नुहुन्थ्यो नि त होइन, त्यहाँ के भन्नुहुन्थ्यो भने राजाको पालामा चाहिँ यसरी चाहिँ प्रतिबन्ध लगाइन्थ्यो लेख्नलाई, बोल्नलाई, पढ्नलाई आदि इत्यादि भनेर उहाँले चाहिँ तपाईँको चाहिँ नि त्यो तित्राको मुखै बैरी भने जस्तो पाराले कति चाहिँ के के भन्नुभयो त्यो तपाईँ हामी अवगत नै छौँ होइन।
आहा आहा
तर राजा भने त श्री 5 हो नि त, तर मुलुकमा त श्री 6 को सरकार भयो कि।
आहा, जस्तो कसरी कसरी भन्नुहोस् त,
अनि त्यो जस्तो यस्तो छ नि त, श्री भनेको चाहिँ सर्वसाधारण जनतालाई श्री 1 लाग्छ है, अनि तपाईँको श्री 3 भनेर चाहिँ मित्रलाई चाहिँ जनाउँछ, श्री 5 भनेर राजालाई चाहिँ त्यो जनाउँछ कि, श्री 6 भनेर चाहिँ परम शत्रुलाई चाहिँ सम्बोधन गर्दा श्री 6 भनिन्छ।
मलाई बुझाउनुहोस् त कृपया। आहा आहा आहा,
यसरी बुझौँ न हामीले, श्री 6 को सरकार छ, त्यो भए हुनाले उनीहरू चाहिँ कानुन र संविधानभन्दा माथि छन्।
अहिले श्री 6 को सरकार। आहा
अनि त्यो जान्दा जान्दै अनि त्यो देउवाको चाहिँ पुत्रको बारेमा अनि त्यो उनलाई नै चाहिँ अपमान हुने किसिमले चाहिँ त्यो सन्दर्भ सामग्री तयार गर्ने हो त।
आहा,
त्यो हिसाबले चाहिँ उनलाई पक्राउ पूर्जी जारी भयो। त्यसो भए चाहिँ त्योभन्दा अगाडि चाहिँ यिनीहरूले के गर्नु पर्थ्यो भने यो प्रेस काउन्सिल छ नि त्यो चाहिँ बन्द गरिदिनु पर्थ्यो पहिले।
किन भन्नुहोस् त?
अनि त्यहाँ उजुरी त त्यहाँ जानुपर्ने हो नि त पहिले, त्यहाँ त गएन।
आहा,
अनि जस्तो जयवीरले चाहिँ नि उनका विरुद्ध उजुरी दिनु चाहिँ म चाहिँ जायज सम्झिन्छु।
जस्तो जयवीर देउवाले दिलभूषण पाठकका, पत्रकार दिलभूषण पाठकका विरुद्धमा उजुरी दिँदा कसरी कसरी जायज?
पाठकका विरुद्ध साइबरमा उजुरी गरेको म चाहिँ जायज मान्छु कि। कुन हिसाबले जायज मान्छु भन्दाखेरि जस्तो उनले पाठकले है, मैले भने होइन नि फेरि, पाठकले चाहिँ नि जुन जुन सन्दर्भ सामग्री जोडेर यहाँ लगानी छ, त्यहाँ लगानी छ, दायाँ बायाँ आदि इत्यादि यो ठाउँमा लगानी छ भने नि त यसरी त्यो अहिले नाम नलिउँ न है, त्यो जरुरी छैन।
पाठकले हिल्टन होटलदेखिका अनेकन कुराहरू लिएर आएको,
जुन जुन चाहिँ नि तपाईँको चाहिँ सन्दर्भ सामग्री जोडेर उनले चाहिँ नि जयवीर देउवाको नाम जोडे यहाँ लगानी छ भनेर।
सामग्री कन्टेन्ट क्रिएट गरे।
अब सुन्नुहोस्, रिस उठ्दैन जयवीरलाई, एउटा युवा केटो हो, युवा मान्छे हो नि त ऊ त, एउटा केही चाहिँ गरौँ भनेर चाहिँ ऊ पनि चाहिँ तपाईँको चाहिँ पटक पटक प्रधानमन्त्री भइसकेको, सम्भवतः हुनेवालाको छोरो पो हो त।
आहा आहा
अनि त्यति ठाउँमा मात्रै लगानी थियो त मेरो, तैँले मेरो बेइज्जत गर्ने, मानहानि गर्ने, धर्म मानहानि मुद्दा चाहिँ लागेनछन्। अनि मेरो त जापानमा पनि होला, सुन्नु न, क्यानाडामा पनि होला, बेलायतमा पनि होला, विश्वका अन्य अन्य ठाउँमा पनि होला, भूमिगत रूपमा नेपालमा पनि चाहिँ लगानी गरे होला।
हाल्नु पर्ने थियो मानहानीको पनि मुद्दा।
त्यो चाहिँ तैँले नखोतल्ने। अनि 27 27 दुई चारवटाको मात्रै चाहिँ भन्ने रिस उठ्दैन हो। त्यो हिसाबले जस्तो देउवाका चाहिँ पुत्रका बारेमा उनले चाहिँ सन्दर्भ सामग्री बनाए बोले, त्यो त हेर्नुभयो नि।
टक टक सामग्रीमा।
तर मुलुकमा चाहिँ नि बुझ्नु पर्यो, पत्रकारहरू पाठकभन्दा अगाडि 7 जना पत्रकारलाई अख्तियारले डामिसकेको छ है, यो थाहा छ कि छैन? भनेपछि मुलुकको पत्रकारिता पनि कता जाँदैछ, वाक स्वतन्त्रताको चाहिँ तपाईँको चाहिँ हवाला दिएर के के भइसक्यो यहाँ। र अब तपाईँ आफै विचार गर्नुहोस्, जस्तो हिजोको तपाईँको चाहिँ राजाको समयको पालामा तपाईँले सुन्नुभएको थियो होला नि त, यिनीहरूले पाठक लगायतका धेरैले भने सुन्नु सुन्नु होइन, सम्पादक होइन, सम्पादक तैँले तपाईँको उपसम्पादकतिर छोडिदिनुहोस्, सडकमा 1200 गुन्डा समातेर झुन्डा मुलुकको चाहिँ युवराज त्यो होइन, त्यो बेलाको त चाहिँ तपाईँ संविधान त कानुन त युवराज राजै हो नि त पारस होइन।
यिनीहरूले अब सम्पादकहरूलाई कन्टेन्टमा बन्दुक तेर्स्याएर यो कन्टेन्ट राख यो नराख। श्री 5 युवराज राज।
अनि राजाको छोरा युवराजलाई 1200 गुन्डा समातेर झुन्डा भन्दा त्यो भन्नेलाई चाहिँ नि मुद्दा हालेको थियो। अनि लेले जनता खुकुरीले ज्ञाने पारस छप्काइदिए भन्ने त स्वतन्त्रता त थियो रहेछ त यिनीहरूलाई। अनि के का लागि चाहिँ त्यो संस्थाको विरोध गरे अरे? अनि आर्यघाटले के भन्छ, ज्ञाने पारसले भन्छ भन्ने यिनीहरू नै हुन्। मुद्दा लाए राजाले, युवराज पारसले मुद्दा लाए, लाएन नि। भनेपछि यो फरक यो हो कि राजा र चाहिँ तपाईँको चाहिँ यो दलका चाहिँ तपाईँको चाहिँ व्यक्तिहरूको फरक अन्तर यो हो। त्यति मात्रै कहाँ हो, लेले जनता खुकुरीले ज्ञाने पारस छप्काइदिए भने हो, राजाले त्यो भन्नेलाई मुद्दा लाए
कतिपय त बस्यो नि त राजद्रोहको मुद्दामा,
है, को को परे भन्नु पऱ्यो नि त, यो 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 परे भनेर।
धेरै परेन, अनगिन्ती परेन त्यो समय।
जस्तो एकजनाको नाम दिनु त,
गगन थापा नै पऱ्यो त्यो समय।
गगन थापाले त के भनेर चाहिँ छुट पाए थाहा छ है? उसले त चाहिँ चाहिनेभन्दा बढी गरे हो नि त, अराजकताको पनि पराकाष्ठा। ए तोडफोड गर्ने, आगजनी गर्ने, ढुङ्गा हान्ने त्यही गगन थापा होइन मटन खाएको थियो। त्यो त तोडफोड त अहिले पनि गर्नु तपाईँलाई पनि लान्छ नि। हो, मैले भनेको राजनीतिक इस्युको आधारमा र राजा र राजपरिवारका सदस्यलाई गाली गरेको खण्डमा कुन पत्रकार चाहिँ तपाईँको चाहिँ गएको थिए?
त्यो त छैन।
छैन भनेदेखि के हो त यो?
तर कतिपय पत्रकारहरूमाथि चाहिँ अलिकति दबाब दिने काम गरियो, सेनाका मेजरहरू जर्नेलहरू बसेर कन्टेन्टमा कैँची लगाउने काम गरे समाचारमा।
होइन, त्यो त अहिले पनि गर्नुपर्छ। म चाहिँ त्यो भन्छु है, प्रेस स्वतन्त्रताका नाममा गलत समाचार चाहिँ सम्प्रेषण गर्ने जो जो छन् नि पाखण्डीहरू, तिनीहरू त नियन्त्रण र निगरानी त अहिले पनि वर्तमान मौजुदा सरकारले पनि गर्नुपर्छ भन्छु म।
अब दिलभूषण पाठकलाई पक्राउ गर्न प्रहरी गएको छ, सम्भवतः पक्रिन्छ होला। पक्रिसके पछाडि चाहिँ के हुन्छ?
होइन, त्यो त तपाईँको चाहिँ नि अनुसन्धान हुन्छ, तपाईँको म्याद थप हुन्छ, सरकारी वकिल मार्फत अदालतमा आउँछन्, म्याद थप्दै लाने हो, थप्दै लाने हो, थप्दै लाने हो, कति दिनसम्म दुःख दिने नियत छ त्यही अनुसारले चाहिँ अगाडि बढ्ने
उनी विरुद्ध सङ्गठित अपराधको मुद्दा पनि लाग्न सक्छ।
होइन। त्यो त यसै भन्न सक्ने अवस्था छैन, तर म चाहिँ पटक पटक परे हुनाले मलाई त्यो अनुभवको आधारमा मैले भन्ने।
के के पर्न सक्छ? कि यस्ता मुद्दा त तपाईँले पनि झेल्नु हो नि त।
अहिले साइबर क्राइम अन्तर्गतै हो नि त यो त।
साइबर क्राइम अन्तर्गत
तर होइन, मलाई चाहिँ जहाँसम्म लाग्छ जस्तो अलिकति अहिले लाए भइगयो नि, तर मलाई जहाँसम्म लाग्छ यो व्यापक दबाब भइरहेछ।
सम्पत्ति सूचीकरण पनि लगाए, राज्यले चाह्यो भने लगाइदिन सक्छ नि।
जस्तो दिलभूषण पाठकले विगतमा चाहिँ जुन मैले आस्था र विश्वास राखेको एउटा संस्था छ, त्यो संस्था र संस्थाका चाहिँ परिवारका सदस्यका विरुद्ध यिनले जे जे चाहिँ अफवाह फैलाएको छ नि त, सन्दर्भ सामग्री त हेरेको छु नि मैले। त्यसो गरे तापनि एउटा चाहिँ तपाईँको चाहिँ 12 भाइ मध्येको एउटा भन्थे नि त, त्यो भए तापनि युएसएको चाहिँ पैसा खाए खाएन त उनै जानु, कसको चाहिँ के के हस्तक्षेप त्यो उनै जानु होइन, नाम त आयो नि।
तर नाम आयो,
तर त्यसका बावजुद पनि यो चाहिँ सरकारको चाहिँ यो रवैया चाहिँ गलत हो भन्छु। किनभने प्रेस काउन्सिल मार्फत चाहिँ उनलाई प्रक्रिया अगाडि बढाउनु पर्ने हो। र यहाँ के पनि मैले सुन्दैछु भने उनको त्यो युट्युब च्यानल जुन छ नि त्यो दर्ता छ कि छैन प्रेस काउन्सिलमा भन्ने कुरो आयो,
आधिकारिक रूपमा दर्ता छैन भन्ने कुरा पनि, जसरी हामीले बकाइदा दर्ता गरेर तपाईँसँग इन्टरभ्यू गरिरहेका छौँ त्यस्तो खालको दर्ता छैन भन्ने कुरा आयो।
छैन भन्ने कुरो आयो। अब सुन्नु न, जस्तो मेरो पनि त्यो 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 किसिमको छ आयो।
सूचना विभागमा दर्ता गर्नुपर्छ, प्रेस काउन्सिलमा दर्ता गर्नुपर्छ, यसका क्राइटेरिया आचार संहिताको पालन गर्नुपर्छ।
त्यो त सुन्नु न, जस्तो त्यो चाहिँ तपाईँको चाहिँ त्यो एउटा क्राइटेरियामा आउने भन्ने कुराहरू, जस्तो व्यक्तिगत रूपमा त डिडी राम खनाल भन्ने च्यानल त मेरो आफ्नै पनि छ नि, त्यो त चाहिँ तपाईँको गुगलमा त्यो भ्युजको आधारमा त्यो के के को आधारमा चाहिँ अलिअलि पैसा दिन्छ होइन।
एडसेन्सको आधार।
अब त्यो चाहिँ तपाईँको चाहिँ के छ भने यता ब्याङ्कमा जाने बेला अलिकति ट्याक्स काटेर मात्रै पठाइन्छ। भनिसके पछाडि यो चाहिँ तपाईँको गुगल भनेको त चाहिँ यहाँ किन दर्ता गर्नु पऱ्यो है? त्यो त व्यक्तिगत चाहिँ तपाईँको किताब बन्द गरिदिनु पऱ्यो सरकारले होइन, व्यक्तिहरूको
युट्युबको सामग्रीको विषयलाई लिएर न नेपाल सरकारले पैसा दिने हो त्यसमा
दिँदैन नि, बरु उसले त प्राप्त गरेको छ, आम्दानीको स्रोत बनाएको छ।
5% हानिदिन्छ, तपाईँ हाम्रो सबैको हानिरहेछ।
त्यही त भनिरहेको छु त, त्यो त आम्दानीको एउटा स्रोत हो नि त। अब त्यसैलाई निपट्न खोज्छ भनेदेखि त मेरो भन्नु केही छैन। फेरि यो कस्तो चाहिँ समस्या छ भनेदेखि जस्तो जयवीरको चाहिँ अर्को पनि तपाईँले अघि प्रसङ्ग गर्नुभएको छ नि, त्यो बिक्नी लाएर चाहिँ समुद्रको तटमा देखिए भन्ने कुरा आयो होइन। विरोध गर्नेको पनि एउटा सीमा हुन्छ। स्विमिङ गर्न जाँदाखेरि के तपाईँको चाहिँ नि सुट लाएर त हाम फाल्ने कुरो हुँदैन, एउटा सामान्य कुरो, विरोधको पनि एउटा सीमा हुन्छ कि। अनि महिलाले पनि स्विमिङ कस्टम हुन्छ नि एउटा, तपाईँको चाहिँ साडी चोलो लाएर त गमरङ्ग स्विमिङ पुलमा हाम फाल्ने कुरो भएन। अनि तपाईँको चौबन्दी चोलो र फरिया लाएर चाहिँ त्यो समुद्रको तटमा चाहिँ जान्छ नि त, बिक्री नलाएर के हो, त्यो लगाउने नै त्यही हो। त्यसो भए हुनाले यस्तो चाहिँ
होइन, बिक्री ड्रेस लाउनु राम्रो हो त्यसो भए।
है त्यो ठाउँमा चाहिँ त्यो ठाउँमा जस्तो पौडी खेल्दा त्यो चाहिँ बिच भनिन्छ नि त्यो समुद्र, त्यहाँ चाहिँ ए बाबा पानीमा जाँदाखेरि चाहिँ तपाईँको त्यो साडी चोलो र तपाईँको दौरा सुरुवाल कोट टोपी चाहिँ पटुका कम्मरमा खुकुरी भिरेर जान्छ भने एउटा हुने कुरा गर्नुपर्छ नि भने।
अगाडि खुरपेटमा भैँसिया भिरेर त जाँदैन।
जस्तो तपाईँ सुन्नु, जस्तो तपाईँ चाहिँ नि छरछिमेकमा विवाह हुन्छ, जन्ती जानु पर्यो, एकहोरो शङ्ख फुकेर जानुहुन्न कि नौमती बाजा नै बजाएर जाने हो नि त।
पञ्चे बाजा बजाएर जाने।
अनि तपाईँको चाहिँ नि कोही चाहिँ मऱ्यो छरछिमेकी घाटमा त जानु पर्यो नि, त्यहाँ एकहोरो शङ्ख चाहिँ त्यहाँ बजाउने हो कि नौमती बाजा बजाइँदैन नि। हो, मैले भन्न खोजेको के हो भने
भनेको तपाईँको धारणा अनुसार देउवाका छोरा बुहारीले जसरी बिक्नी अवतार देखाए, त्यो बिक्नी अवतारको सन्दर्भलाई लिएर सामग्री बनाउनु चाहिँ उचित थिएन त्यसो भए।
त्यो ठाउँमा त्यो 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 उचितै होइन। किन होइन भने जस्तै त्यही कुरो चाहिँ उनीहरू चाहिँ नि एउटा चाहिँ तपाईँको चाहिँ पुराण लगाएको ठाउँमा हुन्छ नि, एउटा धार्मिक कार्यमा, तपाईँको चाहिँ कुनै चाहिँ पार्टीको आमसभामा होइन
भनेपछि तपाईँलाई बिक्नी ड्रेस मन पर्यो।
होइन बिक्री ड्रेस मन पऱ्यो पऱ्यो उसले कहाँ प्रयोग गर्यो भन्ने कुरा हो। कुरा बुझ्नु भएन? जस्तो मेरा पनि चाहिँ तपाईँको चाहिँ दुईजना छोरी एकजना छोरो छ हो, अब त्यतिकै त भएनन् होला नि त। श्रीमान श्रीमतीसँग चाहिँ एउटा हुने चाहिँ नियमित प्रक्रिया हुन्छ, त्यसको पनि एउटा प्रक्रिया। अनि मेरो श्रीमती हो भन्दै दिनदाडै चाहिँ टुडी खेलमा त त्यो सम्भव हुँदैन होला नि त। भनेपछि मैले भन्न खोजेको कहाँ के आवश्यकता पर्छ त्यो अनुसारले हो। त्यसो भए हुनाले म चाहिँ त्यो जयवीरको चाहिँ
अब सबै प्रेजेन्टेसन नगर्नुहोस् है कृपया, हामी अविवाहित छौँ, अलिकति गाह्रो पनि हुन्छ।
होइन, तपाईँ उयो किसनजीले भने जस्तो अविवाहित भए पनि कुमार होइन होला नि त, त्यसरी पनि चित्त बुझाउनुहोस्, अनेक उपाय छ नि त।
खैर, अब यो दिलभूषण पाठक माथिको पक्राउ पुर्जीलाई सकारात्मक रूपले सकिँदैन त्यसो भए, होइन?
होइन मूल होइन, यो त कस्तो भने आफूले खनेको खाडलमा त भूषणजी आफै पर्या हो नि। हिजो भूषण होइन होइन, यो त तपाईँले विनम्रतापूर्वक चाहिँ पाठकजीलाई,
कसरी भने, कसरी उहाँहरू आज पत्रकार पक्राउ परिरहँदा तपाईँले चाहिँ खुसियाली मनाउनु भएको छ क्या मनाउनु?
तर मलाई जहाँसम्म लाग्छ जनताको चर्को विरोध छ, जस्तो मैले पनि यो गलत हो भनिरहेको छु नि त होइन। यो हिसाबले चाहिँ तपाईँको चाहिँ भूषणजीलाई चाहिँ त्यो दायरामा नल्याउन पनि सक्ने सम्भावना पनि छ है।
जस्तो जसरी
जस्तो चाहिँ नि दुर्गा परसाई जुन तपाईँले अघि नाम लिँदै हुनुहुन्थ्यो, आऊ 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 भन्दै पछाडिबाट चाहिँ उकास्ने एकजना चाहिँ प्रकाश दाहाल नामको चाहिँ एकजना पत्रकारै भनिन्छ नि, उसलाई पनि त 6वटा चाहिँ मुद्दा दायर भएको थियो भन्ने सुनेको थियौँ। अनि उसलाई किन एरेस्ट गरिएन? अनि उसलाई चाहिँ एरेस्ट नगरेर 6-6वटा मुद्दा लगाएको मान्छेलाई अनि पाठकलाई चिलाउने
होइन, हाम्रो धारणा त के हो भने पत्रकारहरूले सामग्री बनाउन कमी कमजोरी हुन सक्छन्, त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई हेर्ने ठाउँ छँदैछ नि।
भन्दैछ त। त्यसो त यसो एउटा चाहिँ तपाईँको खण्डन पनि गर्न पाइन्छ त्यसको एउटा।
पत्रकारले गोलीले बन्दुक लिएर गएर हाने त होइन, सुट गरे त होइन नि त।
ए बाबा, ए तरिका डेकेन्द्र थापा तपाईँहरू जस्तै पत्रकार होइन, सुन्नु न, डेकेन्द्र थापा भन्ने नाम सुन्नुभएको छ पत्रकार?
पत्रकारले त सामग्री बनायो हो, लेखा हो, पढ्या हो समाचार, किन नसुन्ने?
त्यो बिचरा चाहिँ त्यो जिउँदै यार तपाईँको चाहिँ के भन्दाखेरि जिउँदै खाडल खनेर चाहिँ गाडेका छन्।
दैलेखको पत्रकार
पत्रकारको पनि चाहिँ तपाईँको जिन्दगी त तपाईँको चाहिँ एकदम तलवारको धारमा छ नि, हेर्नुहोस् त।
तरवारको धारमा छ।
भनिसकेपछि यसै गर्दा पनि सुख छैन, उसै गर्दा पनि सुख छैन। त्यही भएर एउटा हरेक कुरोको क्राइटेरिया हुन्छ
तपाईँ उदाहरण दिनुभयो, दुर्गाजीको उदाहरण दिनुभयो होइन। अब नेता बने पनि भोलि नबने पनि दुर्गाजी नै, जनताले पब्लिकले चिना त दुर्गालाई राम्रो भने नभने भने दुर्गा नै हो। त्यो पत्रकारले त एउटा सामग्री सन्दर्भ सामग्री बनायो। हिजो लडाइँको बेलामा पनि त सेनाको हेलिकप्टरमा गएर पत्रकारहरूले सामग्री बनाएकै हो नि त अनिरुद्धकालमा।
बनाएकै हो। त पनि फेरि कस्तो भने कतिपय चाहिँ सेनाको जुन छ नि अहिले दुईवटा
माओवादीको क्याम्पभित्र भात खाएर रिपोर्टिङ पनि गरेकै हो।
होइन अनेक भयो त्यति बेला, यो के के भयो त्यतातिर नजाउँ। सेनालाई चाहिँ तपाईँको चाहिँ होइन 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 त्यो
सामग्री बनाउने एउटा समाचार बनाउने व्यक्तिलाई यसरी चाहिँ राज्यले नै प्रतिशोध सार्नु हुँदैन भन्ने हाम्रो धारणा।
ए बाबा त्यो त मेरो पनि हो नि। त्यही भएर अबदेखि मैले चाहिँ सबै सम्पूर्ण पत्रकार मित्रहरूलाई विनम्रतापूर्वक के आग्रह गरेँ भने जथाभावी चाहिँ नगर है साथी हो।
आधार प्रमाण छन् भने जस्तो अझै पनि के राजाका पालामा यस्तो हुन्थ्यो, राजाका पालामा उस्तो हुन्थ्यो भनेर चाहिँ तपाईँको चाहिँ पिक पत्रकारिता गर्ने धेरै छन्। कि प्रमाण ल्याउनु पर्यो दसी प्रमाण ल्याउने त प्रमाणभन्दा प्रमाण चाहिँ छैन अरे। अनि के लेखेको त बाबु तिमीले भनेको लेख्न मन लाग्यो लेखिदिएँ। यो पाराले पनि पत्रकारिता चल्छ। पत्रकार भनेको कुनै पार्टीको चाहिँ तपाईँको झोले हुँदैन। कुरा बुझ्नुभयो? झोले भनेको बुझ्नु होला नि। सम्माननीय प्रधानमन्त्रीको चाहिँ नि भाषालाई मैले चाहिँ नि पैसो मागेर चाहिँ नि
अहिले झोले मात्रै होइन, अहिले तिनवटा कुरा आएको छ, हुक्के चम्चे झोले।
यो त पुरानो हो नि। हुक्के हुक्के चम्चे झोले होइन, हुक्के चम्चे बैठके, हुक्के ढुके बैठके, यो चाहिँ हो पुरानो खास। हुक्के ढुके बैठके, यी काँटा चम्चा त पछि आयो, त्यो हो नि त।
अबको प्रसङ्ग भनेको दुर्गा प्रसाई छुट्छन् कि के गर्छन्, आम नागरिकहरूको चासो छ। यदि दुर्गा प्रसाई छुट्यो भने राजावादी मुभमेन्ट के होला, छुटेनन् भने के होला, हिरासतमा थन्कियो भने दुर्गा प्रसाई यत्तिकै सकिने पो हुन् कि? मान्छेहरूले एकदमै अहिलेको यो अहिले चासोको विषय छ। तपाईँ चाहिँ के देख्नुहुन्छ,
म तपाईँलाई भन्यो हुने हार दैव नटार भन्छन्, यो क्लियर हो नि। जस्तो भगवान् श्रीकृष्णले गीतामा भन्नुभएको छ, समयभन्दा अगाडि र भाग्यभन्दा धेरै चाहिँ कसैले नखोजाए पाउनेवाला छैन भनेका छन्।
के भन्नुभएको छ?
मुलुकमा राजा राजसंस्था पुनर्स्थापना हुने या नहुने कुरो चाहिँ त्यो पहिले नै चाहिँ तपाईँको चाहिँ यो जुन ग्रान्ड डिजाइन भन्थे नि त्यही अन्तर्गत निर्धारण गरिएको छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसो भए उनीहरूले दुर्गा छुटे पनि चाहिँ पुनर्स्थापना हुनु छ भने राजसंस्था पुनर्स्थापना गराइछाड्छ, पुनर्स्थापना नहुने भन्ने कुरो चाहिँ निर्धारण गरिएको रहेछ भने हुँदैन।
तर मान्छेहरू के भन्छन् भने यो जेठ 15 गतेदेखि 2-4 दिनको आन्दोलन भयो नि, अहिलेका राजावादी भन्नेहरू दल पार्टीहरू,
अनि यस हजुर फेरि पनि मैले अस्ति पनि तपाईँलाई 10 औँला जोडेको थिएँ होइन नि, यसो गरौँ न होइन, फेरि पुनः मैले चाहिँ तपाईँलाई 10 औँला जोडेँ।
राजेन्द्र लिङ्गदेन, कमल थापा, केशरबहादुर विष्ट, नवराज सुवेदी।
मलाई यो राजावादी र हिन्दूवादीको विषयमा कुरै नगर्नु, मैले तपाईँलाई पटक पटक चाहिँ मैले अनुरोध गरेको छु,
मैले प्रसङ्गको कृपया सुन्न त पुरा सुन्नुहोस्। अब यिनीहरूको 4 दिनको आन्दोलन असफल भइसके पछाडि यिनीहरूले भन्न थाले कि अब बर्खा लाग्यो, बर्खा पछाडि भनिरहेका छन्।
यसो गरौँ न।
तर मान्छेहरू के भन्छन् भने नि, अब यिनीहरूले चाहिँ सक्ने रहन्छन्, यिनीहरूको ल्याकत रहेनछ, दुर्गा नै छुट्नुपर्छ यो आन्दोलन गर्नलाई त भनेर।
होइन मैले अघि नै जवाफ दिइसकेँ तपाईँलाई दुर्गाको बारेमा। हुने कुरो चाहिँ हुने हार दैव नटार के हुने कुरो भराइ छाड्छ। त्यसको लागि दुर्गा चाहिँ नि तपाईँको चाहिँ आउन् या नआउन् त्यसो मलाई सरकारको विषय होइन। दुर्गा एक्लैले राजा ल्याउने पनि होइन, यो सम्भव पनि छैन। तर दुर्गाले माहौल तताउँछ भनेर मैले प्रत्येक दिन भनेको छु। माहौल तताउने काम चाहिँ एउटा गर्छन् दुर्गाले।
माहौल बनाउन सक्ने त्यो अहिलेको जिउँदो मान्छे भनेको चाहिँ राजावादी मुभमेन्टको दुर्गा नै हो।
यो यसो गरौँ न, यो राजावादीको विषयमा कुरै नगरौँ न कृपया है। जस्तो अहिले चाहिँ आन्दोलन स्थगन भनेको छ नि त, जस्तो पानी पऱ्यो, यो चाहिँ बर्खा लाग्यो, मैले फेरि पनि भन्नु पऱ्यो, मैले चाहिँ माफ मागेरै भन्नु पऱ्यो,
कृपया भन्नुहोस्।
यी खिया लागेका मण्डली एक त यी मान्छेका भाँडे होइन, यी दुई खुट्टे पशुभन्दा नि तल्लो स्तरका चाहिँ यी एलपीके भन्दा रहेछन्।
धेरै गाली नगर्नुहोस्।
मैले गाली गरेँ होइन, चरित्रलाई भने नि मान्छेले त मेरो के व्यक्तिगत के खाइदिएछ र मैले आज भन्नु पनि पर्ने भयो। जस्तो मलाई चाहिँ नि फोन आयो, खनालजी पैसा त चाहिँ नि संयोजकले बाँडेर छन्, तपाईँको भागमा कति पर्यो भने, हेर्नुहोस् है। अनि म त
भनेको नवराज सुवेदीले पैसा बाँडेको रहेछ।
के के गरेँ त बाँडे बाँडेन त्यो पनि उनीहरूको कुरा हो है, मलाई त सरकारको विषय होइन। मैले नवराज सुवेदीको घर कहाँ छ त्यो देखा पनि छैन, र नवराज सुवेदीलाई प्रत्यक्ष मैले देखा पनि छैन। देखेको भनेको एक दिन चाहिँ नि पत्रकार सम्मेलन बानेश्वरमा ए खनालजी चिन्नु भएन हाम्रो संयोजक नवराज सुवेदी भन्दा ए नमस्कारै भने त्यति नै हो। र अब पैसा बाँडे बाँडेनन् उनीहरू नि जानुन्।
कति पैसा बाँडेको हल्ला सुन्नुभयो?
र सुन्नु न, अब मैले विनम्रतापूर्वक मैले के आग्रह गरेँ भने मेरो नाम लिएर कसैले चाहिँ त्यहाँ पैसा लिएको कुनै चाहिँ ठाउँबाट चाहिँ मैले थाहा पाएँ भने यसको चाहिँ तपाईँको परिणाम चाहिँ राम्रो हुँदैन है, परिणाम चाहिँ राम्रो हुँदैन नि।
तपाईँको नाममा नि पैसा खायो मान्छेले?
मैले भने सुन, अहिले त्यो त प्रमाण मसँग छैन, तर यी किच्चाकहरूको बानी त मलाई थाहा छ नि त। मैले त यो किच्चाक भन्ने शब्द मैले किन प्रयोग गरेँ भने जस्तो यिनीहरूको चाहिँ कताबाट हुन्छ लुटिदिया भुटी खाने सिद्धान्त हो अधिकांश राजावादी र हिन्दूवादीहरूको। जस्तो मिडियामा चाहिँ
राजा र धर्मको नाम बेचेर रोटी साट्ने,
ए यिनीहरूको कुरै नगरौँ, त्यही भएर नगरौँ भन्छु नि त। जस्तो यिनीहरूले के गर्न सक्छन् भने दिल्लीराम खनाललाई हामीले परिचालित गरेका हौँ, उसलाई पनि चाहिँ चाहिन्छ, उसले पनि मिडिया यताउति चाहिँ म होइन त्यो गर्छ, माल एउटा चाहिँ बनाउँछ, उसलाई पनि ल है भनेर कसैले चाहिँ पैसा लिएको रहेछ भने विनम्रतापूर्वक सुवेदीजी 87 वर्षको वृद्ध हुनुभयो, नढाँट्नु होला, एक दिन चाहिँ नि जाने घाटै हो।
एउटा माहौल बनाउँछ।
मेरो नाम लिएर कसैले सुवेदीजीलाई मात्रै मैले भने होइन, मैले सम्पूर्ण जो जो चाहिँ राजावादीका चाहिँ हिन्दूवादीका चाहिँ यो मठाधीश पीठाधीश जो जो हामी हौँ भन्ने छन् नि, यी कुनै कसैलाई पनि मेरो नाममा पैसा निकासी भएको रहेछ भने इभन दरबारमा पनि यो काम हुन्छ अरे भन्ने सुन्छु। जस्तो कमल थापाले नि भनेको छ नि त, अस्तिको चुनावमा यति पाएँ, त्योभन्दा अगाडि यति पाएँ भनेको छन् नि। भनेपछि मेरो नाम भजाएर कसैले चाहिँ कहीँबाट पैसा लिएको रहेछ भने मेरो हातमा फुटी कौडी पनि परेको छैन र मलाई सारी कहाँ मैले यो बोले बापत मलाई दियो भन्दै मलाई यो भिखारी भएर हिँड्नु पनि परेको छैन। कसैले दुरुपयोग गरेको छ भने दुरुपयोगमा नपर्नु हुन सम्पूर्ण चाहिँ तपाईँको चाहिँ सम्बन्धित होइन व्यक्ति व्यक्तिको निकायलाई
तपाईँलाई राजावादी कुराहरूको हरेक इन्फर्मेसन आउँछ,
हरेक त आउँदैन तर प्रायः मलाई थाहा हुन्छ।
महत्त्वपूर्ण इन्फर्मेसनहरू तपाईँसँग छ।
र तपाईँले आन्दोलन चाहिँ तपाईँको चाहिँ बर्खा लाग्यो भनेर रोकियो भन्नुभयो नि, कहाँबाट रोकिन्छ? रेगुलर भइरहेछ।
जस्तो कि
राष्ट्रिय सरोकार मञ्चको अगुवाईमा आज पनि भयो, हिजो पनि भयो। अनि ती भाग्ने चाहिँ तपाईँको चाहिँ हरुवा गोरुको छेरुवा दाउ भन्छन् नि, हो तिनीहरू पो भए त यी चाहिँ नि तपाईँको अघिल्लो चाहिँ अग्र पङ्क्ति। तर एउटा कुरा चाहिँ राम्रै भएछ है, त्यो बिचरा त गोली लागेर घाइते भएकाहरूलाई नि त्यो अस्ति बालेन शाहले चाहिँ त्यो जुन निर्मल निवासमा यति लाख के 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 चाहिँ भन्दाखेरि क्युआर सिउआर के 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 चाहिँ उठाउँदाखेरि त्यो पैसा उठाएर नवराज सुवेदीको हातमा पुर्याइदिएको थियो नि, त्यो पैसा चाहिँ त्यो घाइतेलाई उपचारको लागि पुर्याएको छैन आज।
जस्तो 8 लाख भन्नुभयो।
यो चाहिँ एउटा चाहिँ नि 21 तोपको सलामी चाहिँ मैले चाहिँ दिनै पर्छ सुवेदी लगायतको टिमलाई। र सुवेदीको टिमलाई भन्दा पनि पैसा त उठाउने र जसले दिए दाता, दाता भनेको भगवान् समान हुन् है। जो घाइते भए त्यो पनि चाहिँ हाम्रै चाहिँ चेलीबेटी हुन्, हाम्रै चाहिँ दाजुभाइ हो, किनभने यो देश नेपाल हो, हामी नेपाली हो। एक अर्काको चाहिँ तपाईँको चाहिँ मलमपट्टि लगाउन नेपाली जनता चाहिँ पछाडि हट्नु हुँदैन।
तपाईँलाई अब यो राजावादी मोमेन्टको भित्री कुरा थाहा हुन्छ, गुद्दो कुरा के, धेरै कुरा नभए गुद्दो कुरा थाहा हुन्छ। यो आन्दोलनमा करोडौँ पैसा बाँड्यो भनेर मान्छेहरू यहाँ हल्लाखल्ला पनि आयो, कति पैसा बाँड्यो भनेर?
खै पत्रकारहरूलाई पनि चाहिँ तपाईँको चाहिँ बाँडेको भन्ने सुनेको थिएँ, तपाईँको हातमा कति भयो
हामी चाहिँ के हाम्रो
है? तपाईँ पनि रिपोर्टिङमा गएको देखाएको थिएँ नि त।
होइन होइन, हामी पैसा लिएर रिपोर्टिङ गर्दैन
मलाई यति मात्रै भन्नु पऱ्यो कि परेन?
पऱ्यो।
मलाई पनि परेन। भनेपछि कसलाई पऱ्यो त के थाहा छ?
तर इन्फर्मेसन त आयो होला नि तपाईँले, यति पैसा बाँड्यो भने।
खै बाँड्यो होला नि, बाँडेन होला, त्यो यो विषयमा कुरै नगर्नु। मैले यसो गर्नुहोस्, सुन्नु न, तपाईँले पनि लिनु भएन, मैले पनि लिनँ भने अरू कसले लिए कसले दिए यतातिर टाउको नदुखाउनु मलाई।
हामी पैसा लिएर रिपोर्टिङ गर्दैनौँ है, यो कुरा चाहिँ ढुक्क हो।
हजुर यो राजावादीको नाम लियो कि यो एलर्जी भएर आउँछ, छोडिदिनु। अरू प्रश्न चाहिँ केही छन् नयाँ
अब डोनाल्ड ट्रम्पले अहिले अमेरिकामा जुन खालको चाहिँ वितण्डा भइरहेछ यो शरणार्थीको विषयलाई लिएर के कसरी हेरिरहनु भएको छ? लस एन्जलसमा भिडन्त छ आज
हुन्छ त, भिडन्त हुन्छ।
शरणार्थी निकाल्नु भन्नु
चाहिँ तपाईँको चाहिँ जस्तो यस्तो चाहिँ हो है, ट्रम्पलाई चाहिँ धन्यवाद दिनै पर्छ।
जस्तो कि
करोडौँ खर्च गरेर बिचरा त्यत्रो चाहिँ नि है, त्यो जङ्गलै जङ्गलको बाटो त्यो चाहिँ हृदय विदारक छ कि त्यो रुट होइन। जस्तो नेपालबाट भारत जा, भारत सुन्नु न, तपाईँको चाहिँ नि के अरे साउदी जा कि कतार जा कि दुबई जा, त्यहाँबाट फेरि ब्राजिल जा, पेरु जा, इक्वेटर जा, यो चाहिँ पानामा जा, यो दुनियाँ छ नि।
डङ्की रुट।
अनि तस्करहरूले त्यत्रो दुःख दिनुभन्दा सिधै चाहिँ त्यो मेक्सिकोमा लगेर त्यो पर्खाल चढाएर पठाइदिए भइहाल्थ्यो। हिँडेर गयो दुःख पाएर। तर ट्रम्पले अपमान गरेन है, मानवीय तपाईँको चाहिँ मूल्य र मान्यताका आधारमा ससम्मानका साथ तपाईँको चाहिँ प्लेनमा पठाइदिएको छ।
नेपालीहरू फर्किरहेछन् भटाभट,
ए भए फर्किन्छ नि त, के गर्ने कि उनीहरूलाई यहाँ किन फर्काएर थाहा छ?
किन फर्का?
जे जस्तो भए पनि जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी भनेको यो हो कि यति मात्रै होइन, धेरै फर्किँदैछन्। अब वातावरण त क्रिएट हुँदैछ। अहिले चाहिँ यो ए सहरमा घडेरी घर किन्ने बढ्छ आदि इत्यादि भन्ने छ नि, क्षणिक त होला। अब गाउँमा चाहिँ नि तपाईँको चाहिँ नि बन्जर छन् जमिन, कौडीको मूल्यमा पाइँदैछ। भकाभक चाहिँ नि यहाँबाट चाहिँ पत्रकारिता गर्नुहोस्, राम्रोसँगले चाहिँ तपाईँको पैसा कमाउनु, गाउँमा अब लगानी गर्नुहोस् जग्गामा। अब नेपालको चाहिँ जमिन चाहिँ तपाईँको बाँझो हुँदैन, अवस्था त्यो छ है।
दिउँसै सपना देखिरहनु भएको छ, सब हिँडिसके युवा पुस्ता।
सपना होइन, आउँछन्
मैले त यहाँ भिजा लगाएर बसेको छु,
होइन, आउँछन् आउँछन्, ढुक्क हुनुहोस्।
क्यानाडाको भिजा लगाएर बसेको छु, कुन दिन भिजा लगाएर म हिँडिहाल्छु।
ए तपाईँ क्या अनि कुन दिन क्यानाडा पनि केही लफडा पर्छ, अनि त्यहाँबाट पनि डन्डा लाएर खेदाउँछ, अनि आउने टुप्लो कहीँ आउने, नेपालमा केही छैन भनेर गएको हुन् नि।
होइन, नेपालमा त अहिले बुढेसकालमा बसी थलो भएको र पिँढी पुर्याउनु पर्ने ठाउँ।
ए नेपालमा केही हुँदैन, कसै हुँदैन, केही नपर चाहिँ गएको हुन् नि, हुँदैन भनेर। अन्त हुँदैन भनेदेखि त उहीँ झुन्डिएर मर्थ्यो होला नि त, किन आयो भनेको आफ्नो चाहिँ तपाईँको चाहिँ मातृभूमिको माया ममता यी हुन्छ नि।
होइन, अब बोल्दाखेरिमा आज सरकारले लडेर थुनिदिन्छ कति बेला, आज दिलभूषण पाठक थुनियो, भोलि हामी थुनिएलौँ,
थुनिया होइन, हामीले समाज गरुन्जेलसम्म त थुनिया छैनन् होला है।
भोलि हामी थुन्यौँला, यो देशमा किन बस्ने भन्नुहोस् त?
होइन, यो यिनीहरू शासकहरू रहन्जेलसम्म त यही हो त्राइमाम।
प्रचण्डलाई प्रधानमन्त्री मानिदिनु भयो भने शेरबहादुरलाई मानिदिनु बस्ने, ओलीलाई मानिदिनु बस्ने।
ए सानो योगदान छ चाहिँ तपाईँको चाहिँ देउवा पनि मुलुकमा प्रधानमन्त्री त्यतिकै भएको छन्। यो राजाले करेन्ट लायो जिब्रोमा बोल्न जाँदैन बिचरा भन्छन् नि, त्यो भन्नेलाई चाहिँ त्यो कानाका दाले फुट्ने गरी हाने हुन्छ। रूपन्देही जिल्लामा अखिल पाँचौँका चाहिँ कार्यकर्ताहरूले चाहिँ तपाईँको इँटाले हानेर चाहिँ त्यो देउवाको चाहिँ जिब्रो त्यो भएन। यो कुरो ल देउवाले बोल्नु त करेन्ट लाग्यो भनेर भन्न सक्छन्? 46को आन्दोलनमा उनी यहाँ थिए, ठुला कुरा गर्ने उनी यो देशमै थिएन
यही दिन फोन गरेर दिल्ली रामजी, ए तपाईँ दिल्ली रामजी भयो, तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ भनेर
होइन भनेर होइन त यथार्थै अखिल पाँच होइन, अखिल पाँचौँका कार्यकर्ताहरूले रूपन्देही जिल्लामा नेविसङ्घको चाहिँ यो होइन एकछिन अखिल र तपाईँको चाहिँ नेविसङ्घ भिड्थे नि हो, उनी चाहिँ नेविसङ्घको भए।
बढ्ता बोल्दै हुनुहुन्छ या दिल्ली रामजी खबर गर्नुहोस् भनेर भन्नु सक्नु त्यो मान्छे।
अनि अखिलकाले हान्यो भने कि इँटाले, फेरि ढुङ्गाले होइन है, इँटाले हानेर चाहिँ त्यो जिब्रो त्यस्तो भयो देउवाको।
थिचिएको।
अनि पछि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि पञ्चायत प्रवेश गर्ने भइसकेको थियो, गिरिजा सिरिजा सबै आदि इत्यादि देउवाहरूको टोली किसुनजीले चाहिँ थाहा पाएर उनको सिफारिसमा बाहिर चाहिँ पठाइदियो पढ्न। पढ्न त के पढ्थ्यो त कलेजै थाहा छैन होला देउवालाई, कुन कलेजको चाहिँ सर्टिफिकेट लिएर आए, तालिम चाहिँ राम्रो लिएर आएछन्। बहुदल सौदल आयो, उनी फर्के। अनि पश्चिमका चाहिँ उसमा मलाई यति सिट चाहिन्छ भने डाङ्गेर डुब्लु जिताएर ल्याए, गृहमन्त्री पड्काइ त हाल्यो। अनि यो अहिले चाहिँ सौभाग्य पटक पटक प्रधानमन्त्री हुने कहाँबाट चाहिँ तपाईँको चाहिँ देउवाले पाउँथे? रामचन्द्र पौडेलले हो। त्यो कलश चिन्ह लिएर आएको थियो नि यिनीहरू।
कसरी?
उता चाहिँ बानथोरमा अब फुक्दैछन्, अब सभापति चाहिँ पार्टी फुटाउने, रामचन्द्र पौडेललाई सभापति बनाउने भन्ने कुरो थियो। अनि कृष्णप्रसाद ए कृष्ण सिटौला पनि हो त्यहाँ देउवाको चाहिँ गुटमा सामेल भएको होइन त, थुप्रै छन् अब अहिले भएकाहरू भइहाले।
गोपालमान श्रेष्ठ।
अनि उद्घोषक के भन्छ बिचरा रामचन्द्रजी कता हो भनेर, ए म यहाँ कुपन्डोलबाट यता अगाडि बढिसकेँ। कुपन्डोलबाट हाम्रो महान नेता रामचन्द्र पौडेलले आउँदै हुनुहुन्छ, कुपन्डोलवाले क्रस गर्नु, हजुर अहिले कहाँ थापाथाली क्रस, माइतीघर क्रस, ल आउँदै हुनुहुन्छ, यो सभापतिको आसन खाली छ, ल अब जोरदारले स्वागत गरौँ, उहाँ माइती घर कटिसक्नुभयो भन्छ, पर ताली गुन्जाए मान्छ होइन। अनि गर्दा गर्दै बिजुली बजार आइपुग्यो भने रामचन्द्र पौडेलको त एकैचोटि मोबाइल पो गिरिजाले पौडेलजी म बोल्छु तपाईँ बालुवाटार आउनुहोस् भनेर चाहिँ फोन पठाएर चाहिँ म पछि तैहोस् भनेर चाहिँ लोपी बाबु गइ गए, यता चाहिँ नि छैन अब पौडेल गायब, सिटौला पनि गायब। अनि ल तपाईँ नै भनिदिनु भनेर देउवालाई चाहिँ नि त्यो गरे हो। नत्र अहिले देउवाको ठाउँ त तपाईँको चाहिँ के छ पटक पटक प्रधानमन्त्री पौडेल हुन्थ्यो नि, भएको नि त्यो।
ऐतिहासिक कुरा पनि बताउनु भयो तपाईँले।
अब तपाईँको चाहिँ अहिले जुन छ नि यहाँ अहिले बडामती प्रधानमन्त्री केपी शर्मा ओलीको मुक्त कण्ठले प्रशंसा गर्ने भएको छ है।
किन प्रशंसा गर्ने भन्नुभयो? जापानी भनेर माया लाग्यो तपाईँलाई?
होइन, यहाँ झापाली पाल्पाली स्याङचालीको कुरो होइन। कुरो के हो भन्दाखेरि मुलुकलाई चाहिँ एउटा चाहिँ सही दिशामा ट्र्याकमा त ल्याउनु पऱ्यो नि त। जस्तो ललिता निवास प्रकरण त तपाईँलाई मलाई थाहा थिएन नि, एकजना चाहिँ कोइराला बिचरा वकिलजीले ज्यानको जोखिम मोलेर चाहिँ सारा गरे। कोही अलिक अगाडि चाहिँ प्रधानमन्त्री हुँदाखेरि केपी शर्मा ओलीले चाहिँ त्यो शारदा प्रसाद त्रिताल जस्तो लाग्छ है, उहाँको चाहिँ नि अध्यक्षतामा एउटा आयोग त गठन भयो नि, हो नि।
त्रिताल आयो, त्रिताल आयो।
अनि कसले के के गरेका छन् भनेदेखि त त्यो त थाहा भयो नि त छर्लङ्ग हो। त्यो त राम्रो कामलाई त राम्रै भनिदिनु पऱ्यो नि त हामीले। भलै अहिले चाहिँ उहाँका उसमा पनि परेका छन् होइन। यो चाहिँ कस्तो हुन्छ भने ओलीलाई कारवाही हुन्छ कि हुँदैन, बाबुरामलाई हुन्छ कि हुँदैन, फलानालाई ढिस्कानालाई जसलाई चाहिँ त्यो परेका छन् नि, यो चाहिँ कस्तो भएछ भन्नुहुन्छ भन्दाखेरि ससुराली गएको परिवार लोग्ने स्वास्नी छोराछोरी हिँड्दै रहेछन्। अनि हिँड्दैछन् अब चाहिँ है भएछ के भने एउटाको ऋण खाएर छ, अनि ठ्याक्कै जम्का भेट भएछ कि त्यो दोबाटोमा।
सरासर हिँड्दै। आसामी र रिडीको।
अनि ससुराली हिँड्यो मान्छे, ओइ पैसा तिर, तैँले मलाई चाहिँ अस्तिको हप्ता तिर्छु भनेको थिइस्, पैसा किन तिर्दैनस्, तिर। है ससुराली हिँडेको होइन पैसा तिर्न, अनि हातका गरेर पड्काइहालेछ, पैसा तिर्दैनस् भने। ए हात हालिस्, मलाई त हात हालिस्, ल मेरो स्वास्नीलाई चाहिँ छोरा देखा त भनेछ, स्वास्नीलाई पनि रिसाएको हानिदिएछ, स्वास्नीलाई त हालिस्, ल मेरो छोरालाई हिर्काएर देखा त, छोरालाई पनि पड्काएछ। अनि छोरालाई त हान्ने छैन, ल छोरीलाई चाहिँ हिर्काएर देखा त भनेर छोरीलाई पनि पड्काएछ, ल भोलि घरमा आइज पैसा तिर्छु भनेछ। अनि बाटो लागेछन्। अनि स्वास्नी छोराछोरीले सोधेछन् कि होइन, अनि यसलाई पनि छोरा देखा छोरा देखा भने सबैलाई पिटो त केही गर्नु भएन त तपाईँले, अब के गर्नु, ससुराली पुग्दाखेरि त बाटोमा चाहिँ मेरो लोग्नेले पिटाइ खायो भनेर सुनाइहाल्छौ, बेइज्जत भएन मेरो ससुरालीमा, अनि सबैले खाएपछि त हामीले पिटाइ खायौँ भन्दैनौ नि भने जस्तै
छोरीले पनि बालेका भन्दैन, छोराले पनि भन्दैन, स्वास्नीले पनि भन्ने कुरो होइन आफूले आफू।
तैँचो मैचो हुनु पर्यो हो। त्यस्तै अब अहिले चाहिँ तपाईँको यो भ्रष्टाचार र भ्रष्टाचार जन्य गतिविधिमा चाहिँ डामिएकाहरू सबै नै तपाईँको के छ भने त्यस्तै सबै यिनीहरूको चाहिँ बास भनेको जेलमै हो, जेलमै हो है।
एकले अर्काले चढाउँदा।
जनताले छाड्दैनन् नि।
अब आयो निधुली तेरो काल भन्ने जस्तो।
आयो तपाईँको चाहिँ के छ भने सिन्का भाँची भाँची रोटी गर्ने धोबीको गदा उखुबारीमा पाएँ, आयो नि निधुली तेरो काल भनेको काल त्यो यिनीहरूको आयो आउँछ
कहाँ जान्छस् मछली मेरै ढाडी, पछाडि माछो पनि हिँडिहाल्छ।
मेरै डढिया, त्यो त सामान्य कुरा हो। अब तपाईँको चाहिँ के छ भन्दाखेरि सुन्नु न, हदको पनि जस्तो देउवाले नि आफै के भन्ने थाहा छ, मान्छे निर्यात गर्नदेखि बाहेक यो आरोप लगाएको होइन है मैले, होइन, केही गर्न सकिएन भने हो भनेपछि यो के, यो यसलाई के शासन भन्छ?
देउवाले आफ्नै मुखारबिन्द हो।
म त गणतन्त्र मान्दिनँ यसलाई। जहानिया राणा शासन, तपाईँले चाहिँ यो मैले आरोप लगाएको होइन, तपाईँले सरदार भीमबहादुर पाण्डेको त्यस बखतको नेपाल भन्ने चाहिँ पुस्तक छन्, क्रमशः हेर्नुलाई रमाइलो छ। तपाईँको स्याङ्जा होइन त्यो आनी खोलाको बारेमा पनि वर्णन गरिएको छ, रमाइलो छ पुस्तक चाहिँ, ऐतिहासिक घटना कालखण्डहरू चाहिँ बडा रोचक छ कि त्यो पुस्तक, सङ्गालो छ चाहिँ तपाईँको सेटै छ। त्यहाँ के लेखियो भन्दाखेरि राष्ट्र दरिद्र चाहिँ त्यो बेला पनि भएको छ नि त एकपल्ट, जस्तो प्रथम विश्वयुद्ध द्वितीय विश्वयुद्ध हुँदाखेरि जस्तो चन्द्र शमशेर चाहिँ को पालामा यहाँका चाहिँ युवाहरूलाई चाहिँ के छ भने बाहिर निर्यात गर्ने कि यी युवाहरूलाई राख्ने विद्रोह हुनसक्छ, त्यसो भए उनीहरूले चाहिँ नि अङ्ग्रेज चाहिँ पल्टनमा पठाइदिए उनीहरूले लाउरे हुन गाउँ गाउँबाट चाहिँ लग्यो नि त, 12-13 वर्षका ठिटाहरू पनि लिएर गएका छन्।
कति गयो गयो 2 लाख मान्छे गयो।
अनि तपाईँ मरे कति भन्नु न। अनि
एकचोटि त विश्वयुद्धमा अब गाउँ नै पुरै विधवाको गाउँ भएको थियो, सबै युवा
होइन सुन्नु न, त्यस पछाडि चाहिँ कस्तो भयो भने होइन त्यो समयको सुन्नुहोस् है, तपाईँलाई अचम्म लाग्ला, 14 लाख चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि पैसा चाहिँ आयो त्यो युद्धमा चाहिँ बाँचेर आउने जुन लाउरेहरू भनिन्छ नि त, गाउँ गाउँमा चाहिँ त्यो भयो।
लिएर।
भइसके पछाडि चाहिँ के हो भन्दा पैसा हुँदाखेरि उही हाँडीमा मकै हुन्जेल रानीलाई निद्रा लाग्दैन भने जस्तो पैसा हुन्जेल अब चाहिँ काम गर्ने चाहिँ बानी चाहिँ बिग्रिगयो। अनि अब त्यो गाउँमा चाहिँ अब रवाफ हो नि त, त्यति बेला त पहाडमै हो नि त, हो त पहाडको अब फर्किने चाहिँ व्यवस्था हुँदैछ नआत्तिनु कि यो व्यवस्थाको पतन पश्चात त्यो चाहिँ सुरु हुँदैछ। अनि पैसा चाहिँ तपाईँको चाहिँ भए पछाडि त त्यहाँदेखि के हो भने कसैले चाहिँ 100 रुपियाँमा चाहिँ घर चाहिँ बेच्छ भने म 200 दिन्छु भनेर चाहिँ अब त्यसरी गर्न थाले, विलासिताका सामानहरू हुन थाल्यो। त्यसैलाई मध्यनजर त्यो पैसालाई बरु चाहिँ उद्योग धन्दा हो नि, त्यो सबै चाहिँ उद्योग धन्दा उत्पादनमूलक क्षेत्रमा राणाहरूले लगाइदिए भए त कति राम्रो हुन्थ्यो।
जापानिज घडीदेखि रेडियोसम्म किन्ने प्रचलन भयो।
मुलुकले चाहिँ औद्योगिकरणमा चाहिँ होइन एउटा क्रान्ति नै चाहिँ सम्भव थियो त्यो बेला त्यत्रो पैसा। तर विलासिताको उसमा खर्च गरे, खर्च गरिसके पछाडि चाहिँ कस्तो भयो भन्दाखेरि मान्छेहरूलाई झुटो मुद्दा लगाइदिने, त्यो मुखियाहरूसँग त्यो डिठाहरूसँग मिलेर के झुटा मुद्दा लगाइदिने, जनतालाई दुःख दिने, जस्तो अहिले विभिन्न मान्छेलाई चाहिँ झुटा मुद्दामा फसाइएको छ नि त, यो त त्यो बेला भएको थियो राणाहरूको पालामा। अनि चाहिँ तपाईँको चाहिँ के छ भने अब मुलुकको चाहिँ तपाईँको अर्थतन्त्र चाहिँ तल हुँदै गएपछि यिनीहरूले आयातमुखी चाहिँ के छ भन्दाखेरि अर्थतन्त्र त त्यो बेला चाहिँ सुरुवात भएको थियो राणाहरूको पालामा। जस्तो अब के के चाहिँ सामान्य भने चुरोट कसलाई चाहिँ आयात गर्न दिने होइन, अनि कुन सामान कसलाई आयात दिने, त्यो ट्र्याक्टरले तोकेर अनि मेला सेला आदि इत्यादि आयातमुखी अर्थतन्त्रले चाहिँ के भयो भन्दाखेरि मुलुकको चाहिँ पैसा बाहिर गयो। मुलुक चाहिँ अहिलेको जस्तै चाहिँ दयनीय अवस्थामा पुगेको थियो। धन्न चाहिँ के कसो गरेर चाहिँ सम्हाले राणाहरूले, सम्हाल्ने अवस्थामा अहिलेको चाहिँ नेतृत्वमा चाहिँ मैले देखिनँ। किन भन्दाखेरि जस्तो जुन जुन आरोप चाहिँ पाठकजीले चाहिँ अब लगाए त्यो त चाहिँ उनले अब प्रमाणित गर्लान्, त्यतिकै त भनेनन् होला होइन। जस्तो बोलेपछि त पुग्नै पर्छ। जस्तो म पनि पटक पटकमा परेकै हुँ। जस्तो मैले प्रभुराम शर्माको चाहिँ नागरिकता चाहिँ तपाईँको चाहिँ के छ भने सेनामा प्रवेश गर्दाखेरि त्यो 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 कृत्य छ त नागरिकता, सकल नागरिकता लिएर आऊ भनेर मैले बारम्बार भनेको छु नि त होइन।
फर्जी छ भन्ने कुरा।
त्यो ल्याउँदैनन् उनी। अब अदालतले पनि मलाई झुलाइराखेको छ। अस्ति पनि चाहिँ बयान भनेर चाहिँ बिचरा ती मेजर एकजना के गिरिराज भट्ट भन्ने भाइ आएको थिए, अनि अर्का भाइ पनि आएको थिए, अब फेरि पनि उनीहरूलाई बोलाएको छ। मैले भनेको के हो भने यदि प्रभुराम शर्माको नेपाली सेनामा प्रवेश गर्दाखेरिको सकल नागरिकता छ भने लिएर आउन, देखाइदेऊ मलाई, कारवाही गर भनेर मैले कतिचोटि हार गुहार गरेर मैले मिडियामा होइन, अब त्यो उनी दिँदैनन्, छैन अनि लन्ठ्याइरहेछन्। अब फेरि अहिले त कस्तो आदेश जारी भएछ भने साइबर ब्युरोका प्रमुखलाई नै पो चाहिँ बकपत्रका लागि बोलाउने, त्यो के अर्थ रहन्छ? तर जिरा चाहिँ गरिन्छ, जिरा त गरिन्छ नि त। तपाईँले चाहिँ प्रभुराम शर्माको कतिवटा नागरिकता देख्नु भएको छ भनेर सोधिन्छ नि त। यस्तो अवस्था छ। त्यसो भए हुनाले तपाईँ हामी भनेको निरीह हो, हामीलाई कमजोर बनाए, यो छ अवस्था मुलुकको, जनताको।
कमजोर हो हामी।
अनि जनता चाहिँ आफै भन्छन् मुलुकका चाहिँ नि प्रधानमन्त्री भइसकेका व्यक्ति, नेपाली काङ्ग्रेस जस्तो त्यत्रो चाहिँ ठुलो पार्टीको चाहिँ सभापतिले बोले हो नि यो त, यसलाई जोक मान्नु भएको छ? यहाँ अहिले चाहिँ तपाईँको चाहिँ त्यो दिलभूषण पाठकलाई चाहिँ त्यो जुन पक्राउ पर्ची आदेश जारी गरेको भन्ने कुरोमा एकजना चाहिँ नि काङ्ग्रेसकै चाहिँ तपाईँको चाहिँ नि सांसद के अरे सुनिल शर्मा कि के अरे उनले चाहिँ नि त्यो विरोध जनाइराखेका छन्।
सुनिल शर्मा।
यदि उनी चाहिँ नि तपाईँको चाहिँ उनी त कोइराला गुटका हुन् नि त, देउवा गुटका कुनै काङ्ग्रेसीहरूले चाहिँ बोलेका छन् ओकालतको भनेर भनेको आफ्नाले गरेको चाहिँ ठिक, अर्काले गरेको बेठिक भन्ने एउटा चाहिँ यो दरिद्र तपाईँको चाहिँ सोचाइबाट चाहिँ यिनीहरू चाहिँ अग्रसर भएका चाहिँ पात्रहरू हुन्।
बोल्दैन।
र मैले विनम्रतापूर्वक आग्रह गर्न चाहेँ, यी चाहिँ तपाईँको चाहिँ सुनिल शर्माले चाहिँ धेरै होइन धेरै ट्याउ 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 गर्न थाल्यो भने त्यो चाहिँ नि ग्लोबल मेडिकल कलेज कि के अरे त्यो विराटनगरको त्यहाँ नोबेल हो, त्यो नोबेल मेडिकल कलेजका पुराना को को चाहिँ नि तपाईँको चाहिँ अंशियारहरू भनौँ न, साझेदारहरू, सेयर होल्डरहरू भनौँ न, उनलाई चाहिँ कुन हिसाबले चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ विराटनगरबाट यहाँ काठमाडौँ झिकाइयो।
के आग्रह गर्नु सुनिल शर्मा? नोबेल मेडल।
अनि एयरपोर्टबाटै चाहिँ कसलाई चाहिँ प्रयोग गरेर चाहिँ सुनिल शर्माले चाहिँ अपहरण गरेर काभ्रेको कामी डाँडामा लगेर सबै चाहिँ हँसरेको केही न, कञ्चटमा पेस्तोल ताकेर चाहिँ तपाईँको ल्याप्थे लाछ, सबै बिचरा सेयर होल्डरहरू पीडित छन्, बोल्न सकेका छैनन्। यस्ता अपहरणकारीले ठुला कुरा गर्ने जनताका अगाडि भण्डारी बाजेको चाहिँ तपाईँको चाहिँ 13,000 रुपियाँ त्यो मुगु जानेको बेलातिर मुगु कि चाहिँ जाजरकोट गएर त्यो एसएलसी दिन जाँदा नियमित अनुसारले चाहिँ एसएलसी दिँदा फेल भइगयो, पास हुन सकेन। अनि उहाँ चाहिँ दुर्गामा गएर को आफन्त थियो र एलडिओ सिडिओ चिन्जानका है, त्यो लेटाका चाहिँ भण्डारी नै जस्तो लाग्छ, त्यो बाजे बिरामी भयो अरे भन्दै उपचार निःशुल्क गरिदिन्छन् अरे। अनि यस्ता मान्छे राजनीतिमा आएर चाहिँ आदर्शको पाठ सिकाउने हाम्रा अगाडि के भन्नु खोजे?
निकै गम्भीर कुरा गर्नुभयो त।
होइन गम्भीर यो सत्य नै यही हो नि। ती जो जो चाहिँ सेयर उनीहरूको चाहिँ पैसा चाहिँ त कहाँबाट असुल उपर गर्ने? एउटा चाहिँ तपाईँको अपराध गरेर चाहिँ कुनै चाहिँ राजनीतिक दलको चाहिँ आवरणमा मन्त्री सांसद हुँदाखेरि अपराध गरे बापत चाहिँ छुट हो, त्यो पनि चाहिँ तपाईँको सागर थापालाई सोध्नु वाइसिएल प्रमुख त्यो बेलाका, उनलाई चाहिँ प्रयोग गरेर चाहिँ कामी डाँडा लगायो कि सोध्नु त ल। ठुला कुरा गर्ने अपहरणकारीहरूले अपहरण गरेर त अब त विराटनगरकै उनी पनि मरङ्गै ऊ बिपीले सिकाएको थियो नि त। उहाँ चाहिँ तपाईँको चाहिँ त्यो उमेश गिरीको त अन्तर्वार्ता सुन्नुभयो होला नि त, उनकै चाहिँ डिजाइनमा बिपीले चाहिँ तपाईँको चाहिँ मालपोतको पैसा बोकेर आएको चाहिँ आरएनएसीको चाहिँ प्लेन अपहरण गरेर इन्डिया लगाइन। अनि यो अपहरणकारीहरूले ठुला कुरा गर्न सक्छ? ल भन्नुहोस् त। आदर्शको कुरा पो गर्छन् त काटे अपहरणकारीका नायकले, के भन्नु खोजे ल भन्नुहोस् त।
देश बर्बादीको दिशामा छ।
होइन बर्बादीको दिशामा होइन, बर्बाद त जान जान गरायो। अनि यस्तैले चाहिँ तपाईँको चाहिँ टमाटर यहाँले बोलेको कुरा ताली बजाइदिने पनि तपाईँको खै अब भेटिँदो रहेछ चाहिँ।
सत्य बोल्नेको यहाँ गुन्जाइस छैन नि त। तपाईँ सत्य बोल्नुहुन्छ, तपाईँलाई मन पराउँदैन।
अब सुन्नु न, ए बाबा के मन पराउनु नपराउनु मलाई सरकारको विषय होइन नि, मलाई कुनै दलमा लागेर मलाई सांसद भन्नु पनि छैन, मलाई मन्त्री चाहिए पनि छैन, अनि केही नै चाहिएको छैन मलाई के सरकार। त्यहाँ एकजना होइन उहाँ तपाईँको चाहिँ नि सुन्नु भएन, एकजना महिला यो केही गर्न सकिँदो रहेछ सांसद भएर भनेर राजीनामा दिएर चाहिँ विदेशतिर लागेर थाहा पाउनु भयो।
गाइन बाँच्छ यसै हात छ।
अनि केही नै गर्न सकिँदैन, यथार्थै त्यही हो।
न सत्य बोल्न सकिन्छ, यतिकै पनि सत्य बोल्न सकिहाल्छ।
त्यहाँ गयो भनेदेखि त कहाँ यसरी सत्य बोल्न सक्छु? सकिँदै सकिँदैन नि।
हस्, यहाँसँग कृपया।
तपाईँलाई म अर्को कुरो भनिदिन्छु, यहाँ चाहिँ छ्यासै राजावादी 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 भन्नुहुन्छ नि, सेनाले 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 भन्छन् नि। सेना त तपाईँको चाहिँ कस्तो हो भन्दा जस्तो अर्जुन गेवालीको भाषालाई मैले पैँचो लिएर बोले आज, यो सेना नेपाली सेना होइन, नम्बर एक यो बुझ्नुपर्छ।
यो सेना के सेना हो त?
यो सेना चाहिँ युएनको सेना, युएन भनेको संयुक्त राष्ट्रसङ्घ हो, संयुक्त राष्ट्रसङ्घ भनेको अमेरिकाको ग्रिपमा छ। भनेपछि मलाई जहाँसम्म लाग्छ यो अहिले उपल्ला दर्जाका चाहिँ तपाईँको चाहिँ विशेष गरी मेजरदेखि माथिका चाहिँ सबैलाई चाहिँ छानबिन गर्ने हो भने नि प्रत्येकको चाहिँ हातमा चाहिँ तपाईँको चाहिँ के छ भने अमेरिकाको चाहिँ के छ भने त्यो ग्रिन कार्ड भन्छन् नि, हो त्यो पनि हुनसक्छ भन्ने कुराहरू पनि अहिले उठेका छन् है। अनि बहुराष्ट्रका चाहिँ नागरिकता बोक्ने चाहिँ सेनाका जर्नलले अनि यो देशलाई जोगाउँछन् भनेर म त्यो पत्याउँदिनँ। अर्जुन गेवालीले त्यसै भन्छन् होइन। अनि त्यो भए हुनाले सत्य बोल्नेको चाहिँ यहाँ के छ भने मलाई प्रभुराम शर्माले किन मुद्दा हाल्या, मुद्दा किन हाल्या मलाई? 1 लाख धरौटी तिम्रो बाउले चाहिँ त्यो के अरे फास्टरदेखि लिएर दुनियाँ चाहिँ ठाउँमा त्यो कोभिडको अस्पताल बनाएको चाहिँ जुन छ नि त्यो होल्डिङ सेन्टर अर्बौँ अर्ब घिच्या छैन नि मैले। त्यो चाहिँ तपाईँको चाहिँ के छ कल्याणकारी कोषबाट मैले हँसुरिया छुइनँ कि अर्बौँका अर्बौँ। अनि तिमीहरूलाई पो 1-2 लाख 2-4 करोड 1-2 अर्ब केही मतलब छैन। मलाई त एक एक रुपियाँको चाहिँ पाइ पाइ हिसाबले चाहिँ चाहिन्छ नि मलाई त, कहाँबाट ल्याउने मैले? लुट्न जाने छैन, चोर्न जाने छैन, ठग्न जाने छैन। अनि जनतालाई चाहिँ तपाईँको चाहिँ झुटो मुद्दा हालेर चाहिँ दुःख दिने, नागरिकता लिएर आउन छिटो।
रुपियाँ कमाउन 10 नङ्ग्रा खियाउनु पर्छ।
अनि उनीहरूलाई चाहिँ लुट्नका लागि चाहिँ तपाईँको चाहिँ सेनामा भर्ती हुन्छ। के का लागि अरे पनि त लुट्न, तपाईँलाई थाहा छ? हेर्नुहोस्, त्यो 10 वर्ष कति चाहिँ जनयुद्धका नाममा गरिब मर्ने, गरिब सेना प्रहरी सशस्त्र मर्ने पनि गरिबकै छोराछोरी, माओवादीका मर्ने पनि सबै। अनि सेनाको हेलिकप्टर आयो, वारी डाँडोमा चाहिँ माओवादी चाहिँ बसेका छन्, यताको डाँडोमा चाहिँ सेना चाहिँ अलर्टमा छ, बोकेर तिर्खै। अनि त्यो रसद पानी र चाहिँ हतियार चाहिँ डङ्ग्रङ्ग चाहिँ तपाईँको चाहिँ माओवादीलाई चाहिँ माओवादीको चाहिँ बसेको ठाउँमा झारेर हेलिकप्टर फिर्ता भएका चाहिँ घटना सुन्नु भएको थियो कि थिएन? अनि त्यो हेलिकप्टर पनि तपाईँको M17। अनि यही प्रभुराम शर्माका पालामा तपाईँको चाहिँ मुम्बईमा चाहिँ बनाउन लगे एउटा कार्की भन्ने बिचौलिया मार्फत, हेर्नुहोस् है। अनि त्यो मुम्बईमा लगेका छन् त्यो Mi-17 helicopter, अनि त्यो दुईवटा है हेलिकप्टर।
सैनिक हेलिकप्टर।
अनि त्यो खै हेलिकप्टर पनि छैन, पैसा पनि छैन। अनि त्यत्रो देख्दा देख्दै वर्तमान सेनापतिले अनि पूर्व सेनापतिलाई चाहिँ संरक्षण गर्न पाइन्छ? अशोकराज सिग्देलज्यू, विनम्रतापूर्वक तपाईँको नाममा मैले चाहिँ उजुरी निकाय ठाउँमा सम्बन्धित निकायमा गरिसकेको छु। अब कारवाही गर्दैन मलाई थाहा छ, तर पनि मैले एउटा जनताको चाहिँ के छ भने आवाज चाहिँ बुलन्द गर्नै पर्छ।
हस्, समय दिनुभयो यहाँ आएर समसामयिक विषयमा, निकै महत्त्वपूर्ण विषयमा, नेपाली सेनाका सम्मका विषयमा पनि तपाईँले जानकारी दिनुभयो, आफ्नो अभिव्यक्ति राख्नुभयो, समय दिनुभयो। समय र संवादको लागि हामी धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।
छुट्छ।